राजमार्गमा दिउँसो ट्रिपर सञ्चालन हुँदा नागरिकबाट ओभरलोड पानी चुहाएर गुडाएमा कारबाही हुने भए पनि रातको समयमा त्यसको कुनै पनि अनुगमन समेत हुन सकेको छैन। दुर्घटना न्यूनीकरणका लागि भन्दै सरकारको निर्देशनमा प्रशासनले राजधानी प्रवेशमा रोक लगाएसँगै दुर्घटनाको जोखिम बढेको ट्रिपर चालक बताउँछन्।
धेरै असर त छ है। के के असर छ भनेदेखि राम्रोसँग सुत्न पाउँदैन, त्यही भएर पनि अलिक बढी एक्सिडेन्ट पनि भइरहेछ। तपाईँ हेर्नुहोस्, अब राति 8 बज्दाखेरि 11-12 बजे पुग्दैन साइडमा, अनि दिउँसो अनि साइडमा नपुगेपछि सुत्ने कतिखेर, खाने कतिखेर। अझ ड्राइभरहरूलाई के भएको छ भने तपाईँको तनाव बढी भइरहेछ। तनावमा चाहिँ सवारी साधन चलाउँदाखेरि दुर्घटना त यसै निम्ति आउने भयो नि।
बेलुका यहाँबाट 8 बजी छुटेको गाडी 12 बजे रुममा पुग्छ। कतिखेर भात खाने, कतिखेर सुत्ने, कतिखेर फर्केर साँगाबाट ट्राफिक पुलिसको जवाब त्यस्तै, पुलिसले आउन दिँदैन। कमसेकम हामी साँगा भन्ज्याङबाट तपाईँको भनेपछि जगतेबाट तपाईँको कति बजी भन्दा 5 बजेपछि आउटिङ त हुन पाउनु पऱ्यो नि। उता त नियम लाग्यो, यता त आउनु पाउनु पऱ्यो नि। तपाईँको अब टायरको हावा खोलिदिने, लगेर ड्राइभरलाई उ गर्ने, त्यस्तो त्यस्तो भइरहेको पुलिसबाट।
राति ट्रिपर सञ्चालन भएपछि सहरमा ध्वनि प्रदूषण तथा वायु प्रदूषण बढेको स्थानीय व्यापारीहरू बताउँछन्। राति 9 बजेसम्म व्यापार गर्ने बनेपाका व्यापारी ट्रिपरको दोहोरो लाइनका कारण व्यापार नै चौपट भएको बताउँछन्।
हाम्रो व्यापार व्यवसायमा हामी यहाँ 9 बजीसम्म पसल चलाएर बस्थ्यौँ। 6 बजीदेखि नै टिप्पर लाइन लाग्दिन्थ्यो। त्यो लाइन लागेको कारणले गर्दा व्यापार व्यवसाय नै चौपट भइसक्यो, नम्बर 1 कुरो। दोस्रो कुरो रहेर के छ भने ध्वनिले गर्दाखेरि यो टिप्परको त्यो धुलोले गर्दाखेरि यहाँ ठ्याक्कै 6 बजीदेखि 9 बजीसम्म हिँड्न बस्नै नसक्ने अवस्था। अनि त्यहाँभन्दा पछाडि गएर चाहिँ यो टिप्परहरू लाइन लाएर हिँड्दाखेरि बाटो काट्नेदेखि लिएर सबै समस्याहरू बच्चाहरू वारिपारि गर्नै गाह्रो परिरहेको छ अहिले।
एकैपटक धेरै ट्रिपर आउँदा ट्राफिक व्यवस्थापनमा समेत समस्या सृजना भए पनि सरकारी निर्णयको सहजै कार्यान्वयन गराएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब निरीक्षक राजेश दाहालको भनाइ छ।
हामीले राति यो विभिन्न स्थानहरूमा जहाँ चाहिँ यो टिप्पर हामीले चाहिँ चेक जाँच गर्छौँ, उक्त स्थानहरूमा चाहिँ रोकेर निर्धारित समय हेरेर पठाउने गरेका छौँ। यो अलिकति अब सवारी साधन आवागमनमा केही सडकको चाहिँ अब अवस्था अनुसार, वाइडनेस अनुसार चाहिँ अलिकति टिप्परहरू चाहिँ लामबद्ध भएर हिँड्दाखेरि अन्य सवारी साधनहरूलाई चाहिँ केही असुविधा हुन सक्ने सम्भावनालाई चाहिँ मध्यनजर गरेर हामीले टिप्पर चालकहरूलाई पनि प्रशिक्षित गराइरहेका छौँ।
रातको समयमा मात्रै ट्रिपर सञ्चालन भएकै कारणले केही व्यवसायीहरूले ट्रिपर घरमै थन्काएका छन् भने केहीलाई बैंक तथा सहकारीले नियन्त्रणमा लिएको छ। तर रातको समयमा मात्रै ट्रिपर सञ्चालन भएकोमा जनस्तरबाट भने स्वागत भएको छ। काभ्रेमा दैनिक 1000 भन्दा धेरै ट्रिपर सञ्चालन हुने गरेका छन्। न्यूज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट।